दोस्रो चरणको निर्वाचन हुने 1, 5 र 7 नम्बर प्रदेशमा वर्षाले मतदान कार्यमा समस्या पार्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। चुनाव हुने सबैजसो क्षेत्रमा पूर्वी वायुको प्रभावले वर्षा हुने सम्भावना रहेको महाशाखाको भनाइ छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बिहान र बेलुकाको समय मनसुन बढी सक्रिय हुनेछ। वर्षाको समय र मौसमी वायुको प्रभावले दैनिक जसो वर्षा हुने गरेकोमा बुधबार पनि तराई क्षेत्रको तुलनामा पूर्वी तथा पहाडी क्षेत्रमा अधिक वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
अहिले मनसुन देशभरि नै सक्रिय अवस्थामा रहेको हुनाले चुनावको दिन पनि मौसमी अवस्थाको विश्लेषण गर्दाखेरि प्रदेश नम्बर 1, 5 र 7 तिनवटा प्रदेशमा चाहिँ हल्कादेखि मध्यम खालको वर्षा हुने सम्भावना रहेको छ र विशेष गरी बिहानी पख र अपराह्नतिर र साँझ पख चाहिँ वर्षा हुने सम्भावना रहेको देखिन्छ।
बुधबार मतदान हुने 1, 5 र 7 नम्बर प्रदेशमा नियमित वर्षाको सम्भावना देखिएको छ। महाशाखाका अनुसार 1 नम्बर प्रदेशको तुलनामा 5 र 7 नम्बर प्रदेशमा बुधबार अपराह्न केही समय वर्षा कम हुने सम्भावना रहेको छ। मतदानको तयारी गरिरहेका तीनवटै प्रदेशका मतदाताले वर्षाको सामना गर्नुपर्ने देखिएको छ। निर्वाचन आयोगले बिहान 7 बजेदेखि 5 बजेसम्मका लागि मतदानको समय तोकेको भए पनि वर्षा भने निरन्तर हुने महाशाखाको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा विष्णु बसोलाको रिपोर्ट।